सोच, खोज, मोज, खोज जम्मै यो सबै किताबमा मैले आफूले आफूलाई चित्रण गरेँ। आफूले आफूलाई नायक बनाएँ, आफूले आफूलाई महानायक बनाएँ र त्यो नायक र महानायक हुने क्रममा आफूले मभित्र अहम र अभिमान जाग्यो, होइन? स्वाभिमानको नाउँमा भन्दाखेरि स्वाभिमान, तर स्वाभिमानभित्र पनि अहम र अभिमान राख्छ के। स्वाभिमान भनेको चाहिँ एक्लै हुँदैन।
हुँदैन।
स्वाभिमान भनेकै अहम र अभिमानको अर्को पक्ष हो त्यो। यसो विचार, ओहो, यतिका किताब लेखेँ, म को हो भनेर चाहिँ भने, होइन? मेरो सफलताको घर कति अग्लो छ मलाई थाहा छैन। 6 तला, 7 तला, 8, 9 तला, 10 तला, 12 तला, कसरी तला, त्यो अरूले जाँच्ने हो। तर मेरो सफलताको भवन चाहिँ अग्लो त अग्लै छ, त्यो कुरा थाहा पाएँ। तर अग्लो सफलताको भवनबाट माथि हेर्ने बेला, माथिबाट हेर्ने बेला मैले एक्सरे गरेँ, एक्सरे, आफूले आफूले एक्सरे गरेँ। त्यो 10 तला होस् वा 12 तला होस्, त्यो भवन ठडिनुको निमित्त त कुनै जग त हुनुपर्छ।
जग नभइकन त होइन।
होइन? जस्तो घर छ त्यस्तै जग हुनुपर्छ। सानो घर छ भने सानो जग, ठुलो घर छ भने ठुलो जग।
जग बलियो भयो भने मात्रै घर बलियो
ठुलो घर। अनि त्यही बेला मेरो प्रश्नको उत्तर पाएँ, ओहो, यो जगको कसले बनाइदियो मेरो यो जग? अनि सम्झियो अकस्मात मेरो आमा र बा, होइन? हामी सधैँ आमा बाउले सन्तान जन्माउँछ, तर सन्तानले आमा बाउलाई सबै बिर्सिन्छ। Take it for granted.
एकदमै।
आमा बाउले गर्नुपर्ने काम जति जतिसुकै गरे पनि उसले गर्नुपर्ने काम, होइन? र कहिले पनि आमा बाउको त्यो चिज चाहिँ उसको त्यो आमाले जन्म दिएको पनि बिर्सिन्छ उसले, बाबुले कर्म दिएको पनि बिर्सिन्छ। सब थोक मैले गरेँ भन्ने कुरा जुन छ अहम र अभिमानबाट, त्योबाट मुक्त हुनु, thank God, 85 वर्षको समयमा त्यो चेतना मलाई जाग्यो। होइन, त्यो चेतना मलाई जाग्यो। ल, म मर्नुभन्दा पहिले मेरो आमा र बालाई अक्षरको इतिहासमा म अमर बनाउन चाहन्छु। अब मेरो सक्यो, मैले जे जति गर्नुपर्ने हो, मैले किताबमा चाहिनेभन्दा बढी लेखेँ। I made my life larger than my size. मेरो जीवनको जुन चाहिँ त्यो लार्जर चाहिँ अब मेरो बुवा र आमाको भनेर। अनि पछि तत्पश्चात मैले आमा र बुवाको सोचेँ, को हो त मेरो आमा, को हो त मेरो बुवा भने उनीहरूको इतिहासलाई खोतल्दै खोतल्दै जाँदा त उनीहरू त यस्तो महान व्यक्तित्व रहेछ जसको कम्पेरिजनमा म कोही पनि होइन। I am nobody.